मङ्सिरमा बस्ने बैठकले नियमित महाधिवेशनको मिति तय गर्ने सम्भावना एकातर्फ छ, तर नियमित महाधिवेशन अब गाह्रो हुने गयो, हुन नसक्ला कि भन्ने अवस्थामा पुग्यौँ भने नियमित महाधिवेशन छोडेर विशेष महाधिवेशनमा जानुको विकल्प छैन। विशेष महाधिवेशन विधानको 17(2) बमोजिम 54% हस्ताक्षरलाई दृष्टिगत गरेर एउटा निर्णय हुन सक्दछ, अथवा सम्माननीय आदरणीय माननीय चाहिँ सभापति शेरबहादुर देउवाले जुन परित्याग गरेर जिम्मेवारी हस्तान्तरण गरेर जुन उचाइ हासिल गर्नुभएको छ, अब उहाँका सामुन्ने सुवर्ण शमशेर भन्ने अर्को विकल्प छ। उहाँले भन्नुपर्छ, भन्न सक्नुहुन्छ, भन्नुहुनेछ भन्ने मलाई लाग्छ कि मङ्सिरको मसान्तमा म विशेष महाधिवेशनको उद्घाटन गर्न चाहन्छु भनेर, र विशेष महाधिवेशन केन्द्रीय समितिले नै बोलाउन पाउने प्रावधान भयो भने सभापतिले त्यो भन्नुभयो भने विशेष महाधिवेशनबाट मङ्सिर मसान्तमा बन्ने नेतृत्वले एक वर्ष काम गर्नेछ। 82 मङ्सिरमा विशेष महाधिवेशन गर्ने र आएको नेतृत्वले आम निर्वाचनलाई हाँक्ने, एक वर्ष काम गर्ने र 83 मङ्सिरमा गए पछाडि फेरि नियमित 15औं महाधिवेशन आयोजना।
तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। नेपाली कांग्रेसले महाधिवेशनको मिति तय गर्न सकेन, अर्थात् टुङ्ग्याउन सकेन कहिले गर्ने महाधिवेशन भनेर। तर करिब एक महिना भन्दा बढी समय यही महाधिवेशनकै सेरोफेरोमा कांग्रेसको केन्द्रीय समितिको बैठक घुमेको थियो। त्यो घुमो घुमो अन्तिममा घुमेको घुमै भए जस्तो छ। तर नेपाली कांग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले अब नेपाली कांग्रेसले विशेष महाधिवेशनै गरेर भए पनि अगाडि बढ्नुपर्छ भनेका छन्। अब कांग्रेसको यति लामो समय बसेको केन्द्रीय समितिको बैठकले महाधिवेशन टुङ्गो लाउन नसकेपछि, भनेको महाधिवेशनको मिति टुङ्गो लाउन नसकेपछि अब आम कांग्रेसका कार्यकर्ताले विश्वप्रकाश शर्मा र गगन थापालाई हेरिरहेका छन्। एकातर्फ विशेष महाधिवेशनका लागि भनेर महाधिवेशनका प्रतिनिधिहरूको हस्ताक्षर अगाडि नै बुझाइसकिएको छ। त्यहीभित्र पनि अब नियमितमा जानुपर्छ अथवा विशेषमा जानुपर्छ भनेर लामो समय कांग्रेसले छलफल गरौँ, बहस गरौँ केन्द्रीय समितिमा। तर शेरबहादुर देउवाले पूर्णबहादुर खड्कालाई कार्यवाहकको जिम्मेवारी लगाएर दिएर सिङ्गापुर गएर उपचार गरेर फर्किँदा पनि कांग्रेसले टुङ्गो लाउन सकेन। नेपाली कांग्रेसको महाधिवेशन कहिले गर्ने, त्यो विशेष महाधिवेशन हो कि नियमित महाधिवेशन हो भनेर। अब एकापट्टि चुनावको मिति फागुन 21 गते, अर्कोपट्टि कांग्रेसको महाधिवेशनको मिति कहिले हो कहिले भन्ने भइरहेछ। र कांग्रेसकै पनि एक थरी नेताहरू चुनाव पछाडि महाधिवेशन गर्नुपर्छ भन्ने पक्षमा छन्। उनीहरू पहिलो प्राथमिकता निर्वाचनलाई दिउँ, त्यसपछि महाधिवेशन गर्नुपर्छ, नियमित महाधिवेशन गरौँ भन्ने पक्षमा देखिन्छ, जसलाई संस्थापन पक्ष भनेर पनि बुझिन्छ। तर महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन थापा, गुरु घिमिरेहरू लगायत त्यही संस्थापन पक्षभित्रका नेताहरू पनि कतिपय नेता होइन चुनाव अगाडि नै नेपाली कांग्रेसले महाधिवेशन गर्नुपर्छ भन्ने पक्षमा छन्। आम कार्यकर्ताहरू महाधिवेशनकै पक्षमा छन् निर्वाचन अगाडि। तर कांग्रेसले एक महिना भन्दा बढीको यो समयमा नेपाली कांग्रेसको महाधिवेशन विशेष भए पनि नियमित भए पनि कहिले गर्ने भनेर टुङ्ग्याउन सकेन। अब आम कांग्रेसका कार्यकर्ताहरू विश्वप्रकाश शर्मा र गगन थापालाई हेरिरहेका छन्, गुरु घिमिरेहरूलाई हेरिरहेका छन् कि युवा नेताहरूले नै भदौ 23 पछाडिको यो नयाँ परिस्थितिमा अब नयाँ ढङ्गले कांग्रेस अगाडि बढ्नुपर्छ भनेर बहस सुरु गरे र कार्यकर्ताहरूलाई पनि उनीहरूले भेटे। त्यही भेट्ने क्रममै 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर पनि नेपाली कांग्रेसको केन्द्रीय समिति भनौँ न त्यहाँ बुझाइएको छ। तर परिणाम के भयो त भन्दाखेरि अहिलेसम्म कांग्रेसले आफ्नो महाधिवेशनको मिति टुङ्ग्याउन सकेन। तर महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा त्यही अडानमा छन्, नेपाली कांग्रेस चुनावभन्दा अगाडि नै महाधिवेशन गरेर नयाँ नेतृत्वका साथ चुनावमा जानुपर्छ भन्ने पक्षमा। तर निर्वाचन आयोगमा अहिले सञ्चार माध्यममा आए अनुसार नेपाली कांग्रेसको दल दर्ताको कुरा निर्वाचनका लागि शेरबहादुर देउबा सभापतिकै हस्ताक्षर छ भन्ने सुनिएको छ। यो विषयमा महामन्त्री थापाले नेपाली कांग्रेस अब नयाँ नेतृत्वका साथ नयाँ हस्ताक्षर लिएर जान्छ भनिरहेका पनि छन्। तर कांग्रेसले मिति टुङ्ग्याउन सकेको छैन, समय कम छ र अब कांग्रेससँग भनेको विशेष महाधिवेशनकै एउटा विकल्प देखिन्छ। तर संस्थापन पक्ष भनिएका नेताहरू चुनाव पछाडि महाधिवेशन सार्ने पक्षमा छन्। अब विश्वप्रकाश शर्मा र गगन थापा गुरु घिमिरेहरू के गर्छन् र त्यहीँ रहेका पनि धेरै नेताहरू, केन्द्रीय समितिका पनि धेरै नेताहरू महाधिवेशन नगरिकन निर्वाचनमा जान अप्ठ्यारो छ भनिरहेका छन्। तर किन हो थाहा छैन, नेपाली कांग्रेसले आफ्नै महाधिवेशन गर्न चाहिरहेको छैन भन्नुपर्छ। तर आम कांग्रेसी कार्यकर्ता, युवा नेताहरू र आम कांग्रेसलाई समर्थन गर्ने, मतदान गर्नेहरू पनि अहिले नेपाली कांग्रेस महाधिवेशनमा जानुपर्छ, सकेसम्म नियमितमा, भएन भने विशेषमा र नेतृत्वको परिवर्तन सहितको कांग्रेस आउनुपर्छ भन्ने पक्षमा छ। तर कांग्रेसका संस्थापन पक्ष भनिएका नेताहरू चुनाव पछाडि महाधिवेशन गर्नुपर्छ भन्ने पक्षमा छन्। अब कांग्रेसले आम कार्यकर्ताको भावना, शुभेच्छुकहरूको भावना, मतदाताहरूको चाहना र भावनालाई कसरी उसले लिएको छ, त्यसलाई कसरी सम्बोधन गर्छ, त्यो त कांग्रेसले नै जान्ने कुरा हो। तर अब यो अवस्थामा आइपुगेपछि भनेको यो समय छोटो छ, निर्वाचनको कुरो छ, जनतासँग गएर कांग्रेसले आफ्ना कुरा राख्नु छ, जनताका गुनासा सुन्नु छ, जनताका गुनासालाई सम्बोधन गर्नु छ, आम कार्यकर्ताका आफ्नै खालका गुनासा होलान्, यसर्थ कांग्रेस ठिक छ भनेर बुझाउन छ, समय कम छ, यता महाधिवेशनको मिति टुङ्गिएको छैन भनेपछि त अब कांग्रेससँग एउटै विकल्प भनेको विशेष महाधिवेशनको छ। र अब संस्थापन पक्ष अथवा पुराना नेता भनेर भन्दा पनि अब नेपाली कांग्रेसका आम कार्यकर्ता जो महाधिवेशनको पक्षमा छन्, आम शुभेच्छुक जो महाधिवेशनको पक्षमा छन्, नयाँ नेतृत्व खोजिरहेका छन्, उनीहरूले गगन थापा र विश्वप्रकाश शर्माहरूलाई हेरिरहेका छन् कि नयाँ नेतृत्वसहित कांग्रेस महाधिवेशन गरेर सम्पन्न गरेर चुनावमा जानुपर्छ भनेर बहस गर्ने यिनै दुईटा नेता हुन् मुख्य गरी, अरू पनि छन् त गुरु घिमिरेहरू लगायत। तर अब यो विशेष महाधिवेशनका लागि महाधिवेशन प्रतिनिधिले बुझाएका हस्ताक्षरका विषयमा के हुन्छ त्यो यसै बुझाउनका लागि त पक्कै बुझाइएको होइन होला। र कांग्रेससँग एउटै विकल्प देखिन्छ, अब विशेष महाधिवेशनमा जानुपर्ने र नेतृत्व परिवर्तन गर्नुपर्ने, किनभने युवा नेताहरूले पनि भनिरहेका छन् अब हामी नेतृत्व परिवर्तनका साथ जानुपर्छ भनेर। र मूलत अबको नेतृत्व भनेको महाधिवेशन गर्ने, नयाँ नेतृत्व चयन गर्ने र चुनावमा जाने। अलि कांग्रेसका कार्यकर्ताले, आम कांग्रेसी जनले हेरिरहेका यी दुईटा अनुहार थापा र शर्माले अब के गर्छ, उनीहरूप्रतिको भरोसा टुट्न दिन्छन् या लिएर जान्छन् त्यो जनसमर्थनका साथ, र नेपाली कांग्रेसले विशेष महाधिवेशन गर्छ कि गर्दैन। र यो कुरा संस्थापन पक्ष भनिने कांग्रेसका नेताहरूले चुनाव पछाडि महाधिवेशन गर्नुपर्छ भनिरहँदा आम कार्यकर्ताले त्यसपछि चुनावमा जाँदा चाहिँ उनीहरूलाई के के सोध्छन् र कांग्रेसप्रति जनसमर्थन बढ्छ कि घट्छ भन्ने कुरा त्यो संस्थापन पक्षका नेताहरूले पनि बुझेकै होला। तर अरू राजनैतिक दलहरूमा समेत नेकपा एमालेमा समेत प्रतिस्पर्धा हुने देखिन्छ। यसपटकको यो 11औं राष्ट्रिय महाधिवेशनमा ईश्वर पोखरेल र केपी शर्मा ओलीबीच अध्यक्ष पदमा प्यानलै उठ्ने तयारी छ दुवै पक्षको, अन्तरपार्टी यो स्वस्थ प्रतिस्पर्धा नै भन्नुपर्छ। तर कांग्रेस महाधिवेशनको मिति टुङ्ग्याउन छोडेर चुनाव पछाडि नै महाधिवेशन गर्न पर्छ भनिरहँदा आम मतदाताले, आम कांग्रेसी जनले वडादेखि लिएर टोलदेखि लिएर जिल्लादेखि लिएर ती जति पनि कांग्रेसलाई समर्थन गर्ने छन् र कांग्रेसको काम गर्ने कांग्रेसका कार्यकर्ता छन्, तिनीहरूले के सम्झिरहेका होलान्, तिनीहरूको बुझाइ के होला, तिनीहरूले के खोजिरहेका होलान् भनेर यो संस्थापन पक्षले बुझेको छ कि छैन। फेरि पनि विशेष महाधिवेशनको विकल्प कांग्रेससँग अहिले देखिँदैन, कि त चुनाव पछाडि नै काँग्रेसले नियमित महाधिवेशन गरेर जानु पर्यो। तर एउटा भरोसा विश्वप्रकाश शर्मा र गगन थापाहरूलाई छ। आम काँग्रेसका कार्यकर्ताले त्यो भरोसा गरेका छन्, त्यो विश्वास गरेका छन्। विश्वप्रकाश शर्मा र गगन थापा गुरु घिमिरेहरूले पक्कै पनि विशेष महाधिवेशनै भए पनि गर्नेछन् र नयाँ नेतृत्वका साथ चुनावमा जाँदा काँग्रेस नयाँ नेतृत्व लिएर जान्छ भन्ने कुरामा उनीहरू जति भर परेका छन्। अब यो विषयमा भनौँ न, यो नयाँ ढङ्गले जाने विषयमा, महाधिवेशन गर्ने विषयमा र नयाँ नेतृत्व लिएर चुनावमा जाने विषयमा विश्वप्रकाश शर्मा र गगन थापाले कार्यकर्ताहरूलाई कसरी उनीहरूको त्यो भावनालाई आत्मसात गरेर अगाडि बढ्छन् र त्यो भरोसालाई टुट्न दिँदैनन्, जोडिरहन्छन्, त्यो चाहिँ हेर्न बाँकी छ। हस्, धन्यवाद।